हामीले एउटा गलत इन्फर्मेसन पाएका रहेछ। तपाईँ चाहिँ अब प्राय सबैजनाको बिचमा चाहिँ बोलिराख्नुहुन्छ, काण्डहरूको विषयमा बोलिराख्ने हुनाले तपाईँ डराएर पुच्छर लुकाएर भागेको भन्ने गलत समाचार हामीलाई सुनाइएको रहेछ। त्यसको लागि सरी भन्दै आजको यो कार्यक्रम सुरु गर्न चाहन्छु सर।
पुच्छर तिनैको होला जसले यो हल्ला गरे। हामी पुच्छरविहीन मानवहरू हौँ, त्यसकारण बाँदरे चेतनाका पुच्छरपन्थीहरूलाई नि यो इँटको जवाफमा पत्थरले दिन चाहन्छु। यस्ता घिसेपिटे तर्क गर्नेहरूलाई म कठैबरा भन्न सक्छु, राम राम भन्न सक्छु, काँध थाप्न सक्दिनँ।
हस्, आजको कार्यक्रम सुरु गर्न चाहन्छु। आज्ञा छ?
ठिक छ, जो आज्ञा।
जस्तो आज बालेन्द्र शाहज्यूको चाहिँ दोहोरी चलेको भन्ने कुरो मैले कार्यक्रमको सुरुमा भनिसकेको छु। यो आज यो हेर्नु भएको छ कमेन्टहरू तपाईँले?
मजाले।
के हो खास यो एउटा हाम्रो बालेन्द्र शाहज्यू र मेयर साहबको के हो यस्तो अचम्म लाग्यो मलाई।
एकजना विशाल भण्डारी भन्ने भाइ हुनुहुन्छ, सम्भवतः मेरो सम्झना शक्ति यदि तीक्ष्ण छ भने एउटा कार्यक्रम थियो जय किसनजी, म गएको थियौँ।
हजुर,
यो बिकी रोस्ट बुस्ट जे भनौँ, अब उहाँहरूले गर्न त रोस्ट गर्न खोज्नुभयो, तर अन्ततोगत्वा त्यो बुस्ट भइदियो।
तपाईँहरूलाई जहाँ चाहिँ रोस्ट पनि हानिएको थियो।
बिकी बाबुले सञ्चालन गर्ने एउटा कार्यक्रममा मैले उहाँलाई पनि भेटेका थिएँ। अब विशाल भण्डारी मूलत कमेडियन हुन्। विशाल भण्डारी सजन श्रेष्ठहरूको एउटा टिम छ, यिनीहरू कमेडी च्याम्पियनमा खुब दिलचस्पी राख्छन्। सम्भवतः बालेन शाहका यिनीहरू पुराना लङ्गौटिया पनि हुन्, दोस्त पनि हुन्। दोस्त नभइदिए यो खालको छेडखानी वा यो खालको व्यङ्ग्यबाण वा यो खालको प्रश्न सोध्ने औकात यिनीहरूले राख्दैनथे, उहाँहरूले राख्नुहुन्न थियो। यस्तो लाग्छ जब यो विशाल भण्डारीको स्ट्याटस आयो, म पढिबाची अहिले सुनौला एकछिनपछि, यो आइसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफू महानगरपालिकाको मेयर भएको तथ्य भुलेर उहाँभित्र अचानक उही ऱ्यापर बालेन शाहको पुनर्जन्म भएछ र सहरले धेरै समयदेखि यो हास्य रसमा हाँस्न पाएको थिएन, उच्च स्तरीय जोक्स सुन्न पाएको थिएन, टिकट काटी काटी कमेडी च्याम्पियनको मजा लिनुभन्दा यस ढङ्गको घटिया भद्दा मजाकमा सहर रमाउन चाहन्थ्यो, युवाहरू भुल्न चाहन्थे।
हजुर,
अहिले एउटा गरम मसला पैदा भएको छ। विशाल भण्डारीको टिम र बालेन शाहबीच गाँड कोराकोर भुँडी फोराफोर भएको छ, टग अफ वार भएको छ, जुङ्गाको लडाइँ भएको छ।
होइन तपाईँले त्यसरी छाडा नबोल्नु न त्यो अगाडि।
होइन, आङ बनाएर उनीहरूले छारो उडाइरहेछन्।
होइन, तपाईँले चाहिँ अहिले भर्खरै जुन त्यो शब्द बोल्नुभयो, हिन्दीमा त अलिकति अश्लील शब्द प्रयोग गर्नुभयो नि तपाईँले।
अश्लील होइन, त्यो श्लील शब्द हो, तपाईँलाई त्यस्तो गलत फहमी भयो, गलत अनुभूति भयो।
जुन त होइन, तपाईँले अहिले जुन शब्द बोल्नुभयो सुरुमा, त्यो जुन ग समथिङ के भनौँ म भन्न चाहिनँ, त्यो अश्लील शब्द होइन। तपाईँ एउटा जिम्मेवारी व्यक्तिले समाजमा एउटा भनौँ न एक प्रकारले हेर्ने भने मर्यादाहीन टाइपको शब्द।
होइन होइन, त्यो अश्लील होइन। शब्दकोशको विषयमा तपाईँले मलाई धेरै मर्यादाका कुराहरू नसिकाए हुन्छ, म आफै यसमा काबिल छु।
हजुर, हस्।
अब जहाँसम्म मलाई लाग्छ अहिले बालेन्द्र शाहबाट ओर्लिएर ऱ्यापर बालेन शाह भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह असली औकातमा आएका छन् र उनी वास्तवमा उत्तेजित भएर प्रश्नको जवाफ दिने भन्दा पनि प्रतिक्रियात्मक भएर केटाकेटी पारामा स्ट्याटसमा कमेन्ट गर्न पुग्नु भएको छ उहाँ। र उहाँलाई एउटा प्रश्न सोधेका रहेछन्, उनका पुराना साथी हुन् नि त, जस्तो साथी सर्कल भयो त्यस्तै हुँदो रहेछ मान्छे त, तपाईँलाई थाहा छ।
तर उहाँहरू बिचमा तिमी भन्ने शब्दहरू आएको रहेछ नि त, हेर्नुभयो होला सायद तपाईँ।
त्यो तिमी भन्ने त कस्तो हो भने होइन
तर प्राय हाम्रो भनौँ न एउटा भनौँ संवेदनशील ठाउँमा हुनुहुन्छ नि त उहाँ त, एउटा मेयर साहब भनेको त एउटा हाम्रो काठमाडौँलाई हाँक्ने एउटा सरकारै हुनुहुन्छ नि त महानगरपालिकाको।
होइन, मेयर साहब मेयरको औकातमा बस्नु पर्यो र उहाँका साथी दौतरी पनि आफ्नो औकातमा बस्नु पर्यो नि त।
तर हजुर
जब मेयर साहब नै आफ्नो मेयरीय औकातबाट तल झरेर बालेन्द्र शाहबाट ऱ्यापर बालेन शाह हुनुहुन्छ भने त्यहाँ त स्वाभाविक रूपमा उनीहरूको बिचमा टग अफ वार हुन्छ, जुङ्गाको लडाइँ हुन्छ, अनि त्यसपछि घिउ बेचुवा तरबार बेचुवाको जस्तो एकअर्कामा हिलो छ्यापाछ्याप हुन्छ। यहाँ एउटा स्ट्याटस पोस्ट आउनु भएको रहेछ विशाल भण्डारीले, त्यहाँ लेख्नु भएको रहेछ उहाँले, बालेन शाह यसको उत्तर दिउँ, 5 वर्ष चुट्कीमा सकिन्छ, विरोधीको आवाज र विकासको डाटाले दबाउन सकिन्छ, तर भत्काएको भन्नुभएको छ, भत्काएको भन्ने शब्द हुँदैन, भत्काएको भन्न खोजे होला, भत्काएको बाहेक बनाएको देखिन, बनाएको होइन बनाएको हुन्छ भन्नेले सङ्ख्या बढी भइसक्यो।
हजुर हजुर,
अब यो भाषा चाहिँ गोलमाल छ होइन, त्यति राम्रो भाषा छैन।
यो स्ट्याटस चाहिँ कसको रहेको छ?
साथी अब बनाम भत्काउन पुग्यो, बनाम भने बनाउँ भने होला, अब भन्नेको सङ्ख्या बढी भन्नुभएको छ, बढीमा बढी हुन्छ, रसदीर्घ पनि मिलेको छैन, भइसक्यो होइन भइसक्यो हुन्छ। अब यो भाषा त काफी अचम्म गोलमाल छ विशाल भण्डारीको।
यो स्ट्याटस कसले लेख्नुभयो खास?
तलको यो रक्षक नि भक्षक भन्ने एउटा पोस्टर चाहिँ सम्भवतः यो भाषा उहाँको होइन, कतैबाट उहाँले फेसबुकबाट तानतुन गर्नुभएको हो। तैपनि यो बडो रोचक छ वास्तवमा। यो समयोचित उचित किसिमको प्रश्न बालेन शाहजीलाई राखिएको रहेछ। जस्तो कि यहाँ भनेको छ, कर चाहिँ असुल्ने निजी सम्पत्ति बिना पुर्जी। अब यो याद गर्नुहोला, केही बुँदाहरू छन्। कर असुल्ने निजी सम्पत्ति बिना पुर्जी बिना अधिकार गुन्डागर्दी शैलीमा डोजर आतङ्क गर्ने, प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, आफ्नो स्वाभिमानको स्वामित्वको जग्गा ठेक्कामा दिने अनि भएको बाँकी सार्वजनिक खुल्ला मञ्च हडप्न खोज्ने।
हजुर,
नम्बर 3, फोहोर मैला व्यवस्थापन कहाँ पुग्यो? नम्बर 4, कम्प्लेक्सको हकमा अन्डरग्राउन्ड पार्किङ र अभियान कहाँ पुग्यो? होर्डिङ बोर्ड हटाउने अभियान कहाँ पुग्यो? आफ्नो सार्वजनिक शौचालय व्यवस्थित नगर्ने, अझ शुल्क उठाउने, अर्काको निजी शौचालय सार्वजनिक शौचालय सार्वजनिक गर्नुपर्ने, निजीलाई सार्वजनिक गर्नुपर्ने, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, सही छ यो।
भनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ पनि लेख्नु भएको छ त्यो स्ट्याटसमा?
टुकुजा बिगार्ने, श्री स्वस्थानी व्रतकथाको शैलीमा मैले वाचन गरेँ।
होइन, यो स्ट्याटस चाहिँ खास कसले लेख्नुभयो?
टुकुजा बिगार्ने, यो त विशाल भण्डारीले टुकुजा बिगार्ने अनि लापरवाही तरिकाले छोड्ने, वास्तविक सुकुम्बासी व्यवस्थापन गरी स्थानान्तरण गर्ने अभियान कहाँ पुग्यो?
ओके,
हिँड्ने अधिकार सुनिश्चित गर्न फुटपाथ सुरक्षित गर्ने अभियान कहाँ पुग्यो? सुन्दरामा पुरातात्विक हिटी प्रणाली बिगार्ने कम्पनीलाई कारवाही खोइ। सम्माननीय माननीय मन्त्री प्रधानमन्त्रीलाई भेट्न सजिलो होला, तर महानगरपालिकाका मेयर महानगरवासीले भेट्न गाह्रो किन हो? यो प्रश्न उचित छ, केही अपवाद बाहेक यी प्रश्नहरू उचित छन्। र यो प्रश्न सम्भवतः उहाँले कतैबाट यो फोटोको रूपमा यो स्ट्याटसमा पोस्टाउनु भयो, विशाल भण्डारीको भन्दा पनि यो पब्लिकको जिज्ञासा हो भन्ने मलाई लाग्छ, यो ठिक छ। तर यो भन्दा पनि महत्त्वपूर्ण कुरा उहाँले राख्नु भएको रहेछ, काठमाडौँलाई गरिब मुक्त बनाउने। याद गर्नुहोला, गरिबी घटाउने हटाउने होइन, होइन गरिब मुक्त कहाँ गर्ने?
त्यो त राम्रो हो नि होइन र? गरिब मुक्त गर्नु त राम्रो, सबै धनी भयो भने त राम्रो हो नि
अरे यो त डेन्जर कुरा गर्नु तपाईँले, गरिबी मुक्त पो गर्ने हो त, गरिब मुक्त होइन नि।
होइन? मैले भन्न खोजेको गरिब किन सबै गरिबहरू हटेर चाहिँ धनी भयो भने त हुन्छ नि। गरिबलाई हटाउने होइन, गरिबलाई सबैलाई धनी बनाउने कि प्रश्न चाहिँ यो हो,
हो, त्यो त कुरा मिलेन नि त। होइन, उहाँले गर्न खोजे त्यो होइन नि त, उहाँले गर्न खोजे तेरिका तपाईँको त्यो मनोकामना हो, तपाईँको मनोचिन्ते झोलीबाट हर कसैलाई यो अभियान बाँड्न सक्नुहुन्छ।
सबै गरिबलाई धनी बनाउने भन्न खोजेको।
तर बालेन शाहले फुटपाथमा व्यापार गर्नेहरूलाई व्यवस्थित रूपमा व्यापार गर्ने अवसर दिनु भएन, गरिबहरूको रोजगारी खोज्नुभयो।
तर एउटा कुरो पुण्य सर, तपाईँले सामाजिक सञ्जालमा आएको कमेन्टहरू हेर्नुहुन्न? आफ्नो भनौँ न तपाईँलाई मनपर्ने जनताहरूको के चाहेका छन् जनताहरूले हेर्नुहुन्न? फुटपाथमा त व्यापार भन्दा पनि त साँच्चै भन्ने हो भने त हिँड्नु पर्यो नि त।
नेपालमा कति जनसङ्ख्या छ? झन्डै 2.75 करोड।
हजुर,
सामाजिक सञ्जालमा बाचाल भएर लाग्ने सक्रिय कति छन्? 30-40 लाख, 50 लाख। ल सामाजिक सञ्जाल प्रयोगकर्ता 1 करोड होलान्, म मान्छु 1 करोड छन्। अनि 1 करोड मध्ये सक्रिय रूपमा कमेन्ट समेन्ट गर्ने, गाली गलौज गर्न तयार, एकदमै क्षुद्र किसिमको टिक्का टिप्पणी गर्ने, भद्दा टिप्पणी गर्ने कति? 20, 30, 50 हजार। त्यो 20, 30, 50 हजार मध्ये यहाँ आउने 2-4 हजार कमेन्ट, 10-20 हजार र लाखै कमेन्टलाई तपाईँ आधिकारिक नेपाली जनताको भोइस भन्न सक्नुहुन्छ? होइन नि।
तर चाहेको त जनताले त्यही हो नि होइन कतिपय त।
सुन्नु न, मौन रहेको जनमत नै सबभन्दा निर्णायक हुन्छ। मौन जनमत एमालेको पक्षमा थियो, त्यसकारण समानुपातिकतर्फ सबभन्दा ठुलो पार्टी नेकपा एमाले बन्यो।
तर तपाईँको पार्टीको सरकार हुँदा पनि त केही गर्नु भएन नि त सर।
किन विद्यासुन्दर शाक्यको पालामा अहिलेभन्दा धेरै राम्रो कामहरू भएको थियो, प्रचार नभएको।
तपाईँकै पार्टीको पालामा सुन्नु न, टुडीखेलमा बिचरा त्यो भनौँ न लकडाउनको बेलामा भोका नङ्गाहरूलाई भात खुवाउँदाखेरि यहाँ खुवाउनु हुन्न भनिएको पनि त थियो नि
त्यो एउटा सामान्य घटनालाई तपाईँले हाम्रो पार्टीको तर्फबाट भएको होइन, महानगरपालिकाको मेयरज्यूले त्यो खालको कर्तुत गर्नुभएको होइन।
होइन? त्यतिखेर तपाईँले सामाजिक सञ्जालमा आएको थियो,
उहाँको नाउँमा प्रशासकीय अधिकृतहरूले खेलोमेलो गरेको, पछि उहाँले कोरोना कालमा महानगरपालिकाको तर्फबाट निःशुल्क भोजनको व्यवस्था गर्नुभएको थियो। याद गर्नुहोला, केशव स्थापित जस्तो दूरदर्शी तर वचनको क्षुद्र मेयर व्यक्तिलाई मेयरको रूपमा पुनर्निर्वाचित नगर्नु नै काठमाडौँवासीको सबभन्दा ठुलो दुर्भाग्य हो। आफ्नो खुट्टामा आफै बञ्चरो हान्नु भएको छ। किनभने
तर नेपाली काठमाडौँको जनता त खुसी छ नि त यतिखेर होइन र?
होइन, कसरी तपाईँलाई म भन्दैछु, तपाईँ फेसबुकको कमेन्ट हेरेर केवल सामाजिक सञ्जालमा आएका प्रतिक्रिया हेरेर आम धारणा बनाउनु हुँदैन। समाज बिग्रिसक्यो। म भन्छु मिडियाको अत्याधिक क्राउडनेसले गर्दा पनि सोसाइटीमा भाँड भैलो भइसक्यो।
तथ्याङ्कलाई मिथ्याङ्कको रूपमा प्रस्तुत गर्ने, झुटा कुरालाई साँचो जस्तो गोइबल शैलीमा प्रस्तुत गर्ने, खराब प्रवृत्ति र शैलीलाई आदर्शको रूपमा पस्किने। अब हेर्नुहोला, अब गफाडीहरूको दिन गए, गफका राजाहरूलाई अब जनताले अबको निर्वाचनबाट पाखा लगाउँछन्।
तपाईँले आफ्नो भिडियोको मुनि कमेन्ट कतिको हेर्नुहुन्छ सर?
होइन, मलाई त्यस्तो कमेन्ट हेर्नु पनि छैन, प्राय म हेर्दिनँ किनभने फुर्सद हुँदैन।
तर तपाईँलाई पनि त कतिपय हाम्रा काठमाडौँका जनता या देशैभरि नेपाली प्यारा जनताहरूले गफाडी नम्बर 1 को ट्याग त तपाईँलाई पनि लगाएका छन् नि।
होइन, म गफ गर्ने, मैले त अब तपाईँ मिडियामा आइसकेपछि म गफ गर्ने ठाउँमा छु त, काम गर्ने ठाउँमा पुगेको छैन नि त।
ए, अब तपाईँ काम गर्ने ठाउँमा चाहिँ कहिले जाने सोचमा हुनुहुन्छ?
काम गर्ने ठाउँमा मलाई पुऱ्याउनुहोस् न। होइन, अब चाँडै जनताको आशीर्वाद भयो भने म चाँडै जान्छु। म गफाडी होइन,
होइन त कतिपयको आरोप छ तपाईँ काम गर्ने बेलामा होइन, काम गर्ने ठाउँमा जस्तो पुण्य सर, मेरो प्रश्न सुन्नु न पहिला।
म तर्कशील मान्छे हो, फिलोसफिकल ढङ्गले मैले आफ्नो तर्क राख्छु।
तपाईँ अब भन्नु एक प्रकारले हेर्ने भने कतिपयको आरोप छ तपाईँ काम गर्ने बेलामा जब त्यो ठाउँमा पुग्ने बेलामा चाहिँ होइन, त्यतिखेर जब जाने बेलामा चाहिँ तपाईँ नजाने, त्यतिखेर अब भन्नु न तपाईँ अरूको लागि मात्रै भाषण गर्नु हिँड्नुहुन्छ, चितवन जानुभयो, कहाँ कहाँ जानुभयो, तर तपाईँ पछिल्लो समयमा आएर फेरि भन्नु न तपाईँ मलाई काम गर्ने ठाउँमा पुग्ने मौका दिएनन् भन्ने टाइपको तर्क दिनुभयो नि त फेरि, होइन र?
यस्तो हो, म नेकपा एमालेमा छु। नेकपा एमालेमा हचुवामा अनि त्यसपछि एकदम भावनामा आएर उम्मेदवारी चयन हुँदैन। मभन्दा धेरै वरिष्ठतम व्यक्तिले पनि पालो पाउनु भएको छैन। यो एउटा भाग्य र संयोगको खेल पनि हो। मेरो क्षेत्र जहाँ म चुनाव उठ्न चाहन्थेँ, मैले लुकाउनु ढाँट्नु पर्ने कुरा छैन, त्यहाँ अलरेडी नेकपा एमालेको तर्फबाट निर्वाचित सांसद हुनुहुन्थ्यो। उहाँहरूले चुनाव जित्नु भएको ठाउँमा मैले टिकट दाबी गर्न मिल्दैन थियो।
तर तपाईँभन्दा पछि आएका राजनीतिमा आएर होइन,
त्यो त अरू अरू पार्टी स्वतन्त्रबाट आए, मेरो पार्टीमा त त्यस्तो अवस्था होइन नि त। म त मेरो पार्टी,
तपाईँ पनि त आफ्नो काम गर्नको लागि स्वतन्त्र भएर आउन सक्नुहुने रहेछ भन्ने रवि लामिछानेज्यूहरूबाट त केही कुरा सिक्नुपर्ने ठाउँमा तपाईँ आफै उहाँलाई फेरि विरोध गर्दै आउनुहुन्छ, यो त अलिकति।
अब रवि लामिछानेजीको पनि, रवि लामिछानेजीको विषयमा पनि मैले मात्रै हो। अहिले सामाजिक सञ्जाल हेर्नुहोस् त, तपाईँले पछ्याएको सामाजिक सञ्जालमा के टिका टिप्पणी छ भन्नाले फौजदारी केस लागेको सांसद छेउमा छन्, तर उनले स्टन्ट गरिरहेका छन्, पक्रिन आदेश दिएको छु भन्छन्, अनि आदेश दिने अनि छेउमा भएको अभियुक्तलाई चाहिँ नचिन्ने हुन्छ?
हजुर, आदेश त दिइसक्नु भयो त हिजो,
यस्तो काहीँ हुन्छ?
त्यतिखेर थाहा पाउनु भएन होला, जब थाहा पाइसकेपछि उहाँले डाइरेक्ट भनिसक्नु भएको छ त।
कस्तो थाहा पाउनु भएन? तपाईँहरू पनि नाटक बढी गर्नुहुन्छ। मिडियाले यही कुरो ढाकछोप गर्दै गर्दै कथित सेलिब्रिटी स्टारडमको जादु चलाएर यो ढङ्गको समस्यामा नेपाली समाज फस्यो। यहाँ
होइन, त्यो गर्नलाई त यदि त्यो ठाउँमा तपाईँ पुग्नु पऱ्यो नि त सर, काम सही गर्नलाई सही पर्फेक्ट 100% देखाउनु पऱ्यो है।
एक दिन पुगिहालिन्छ नि, हामी धैर्यताका साथ मेहनत गरेर जग बनाएर जान्छौँ, अरू हनुमान जम्प गर्छन्।
हाम्रो सायद विषयवस्तु अलिकति पुण्य सर, हाम्रो विषयवस्तु अलिकति अन्त गयो जस्तो
अब म तपाईँलाई भन्छु, जस्तो बालेन शाह भनेको कर्पोरेट पुँजीवादी ठुला घरानाहरूले रुचाएको उनीहरूको रुचिको पात्र हुन्। गरिब निमुखा होचा अर्गेलाको सरकार र रुचिको विषयमा उहाँ प्रवेशै गर्नुहुन्न। गरिब मध्यम वर्ग काठमाडौँमा गरी खाने वर्गको चाहना के छ भने घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध होस्, शिक्षा र स्वास्थ्य निःशुल्क होस्, निःशुल्क खानेपानीको बन्दोबस्त होस्, व्यापार गरेर खानेले व्यापार गरेर खान पाउन्, काठमाडौँ धनी र गरिब दुवैको सहर होस्, यो इन्द्रेणीमय विशेषतासहित अगाडि बढोस्। अब हामी यस्तै त हो नि, ब्रो टाइपको ऱ्याप हान्ने व्यक्तिसँग दूरदर्शी भिजन हुँदैन। गरिब विरुद्ध उनी गए, भत्काउने काम गरे, पूर्वाधार बनाएन, शर्मिला तामाङ जस्ताको ठेला कब्जा गर्ने काममा गए। त्यही भएर त उनका साथीहरूले, विशाल भण्डारी जस्ता साथीहरूले प्रश्न राखे। यी विशाल भण्डारीहरू, सजन श्रेष्ठ जसले अहिले उठाएको प्रश्नको जवाफ बालेनले नदिकन तिमीवाला शब्द प्रयोग गरेर तिमीहरू पैसाको लागि बिकेका, तिमीहरू पैसाको लागि जे पनि गर्छौ भनेर आफ्नो असली औकात देखाएका छन्।
मेयर साहबले पनि त भन्नुभएको छ त,
वास्तवमा ती मान्छे भनेको हिजो विशाल भण्डारी, सजन श्रेष्ठ बालेन्द्र शाहलाई जिताउन कम्मर कसेर आएका व्यक्ति थिए नि त। आज उनीहरूमा फ्रस्ट्रेसन कसरी आयो? कसरी एउटा पुस्ता मलाई तपाईँ देखाउनुहोस्, बालेन्द्र शाहले एज अ मेयर गरिब दुखी रोगी असहाय अपाङ्गको लागि शिक्षा सुधार देखाउनु त। बालेन्द्र शाहले काठमाडौँमा निःशुल्क उपचारको कुनै व्यवस्था गरेका छन्? निःशुल्क सार्वजनिक टोयलेट कहीँ बन्यो?
सार्वजनिक टोयलेट पनि त भएन नि, त्यो पनि छैन नि त। उहाँले पहिला
पूर्वाधारको क्षेत्रमा के काम हो मलाई बताउनु न। यहाँ आलोचना गरे जस्तो मात्रै हुन्छ। उहाँले गरेका गतिला कामहरू यदि देखिन्छन् भने पहिलो प्रशंसा गर्नेवाला मै हुन्छु। मैले तपाईँलाई भनेकै थिएँ, याद गर्नु न।
रोडहरू सफा छ सर, जताततै रोडहरू पिच भएको छ, त्यो चाहिँ देखिएको छ
होइन, रोड पिच अहिले भएको हो र नेकपा एमालेको पालामा मित्र राष्ट्र चाइनाको सहयोगमा
होइन? तपाईँ पुण्य सर साँच्चै साँच्चै भन्ने हो भने
केपी शर्मा ओलीज्यूको पालामा भएको विकासको ब्याज अहिले खान पाइन्छ र? केपी शर्मा ओलीज्यूको पालामा भौतिक पूर्वाधार निर्माण मन्त्रीको रूपमा को हुनुहुन्थ्यो तपाईँ याद गर्नुहोस्। सडक यातायात मन्त्री को हुनुहुन्थ्यो?
बसन्त नेम्बाङले गरेको कामको जस अहिलेको नगरपालिकाले लिन मिल्दैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गुज्छ। अहिले केही पनि काम भएको छैन, गफ बढी भयो, भत्काउने काम भयो। केही काम भयो भने पहिला हामी प्रशंसा गरौँला। उहाँको विश्व दृष्टिकोण, विकासको दृष्टिकोणै अधुरो छ, अपुरो छ, पूर्वाग्रही छ, गरिब विरोधी छ र उहाँले गर्न गतिलो गर्न चाहेको भए धेरै काम गर्न सक्नुहुन्थ्यो।
ल अब हाम्रो विषयवस्तु चेन्ज पुण्य सर, अन्तिममा छौँ होइन, अन्तिमै प्रश्न गर्न चाहन्छु। जस्तो अब यो दुईजनाको विशाल भण्डारी र बालेन्द्र शाहज्यू मेयर साहबको चाहिँ के हुन्छ अब यो कतातिर जान्छ मोड? अब कि जोडी अब एक हप्तासम्म जाने हो, यो के हो त?
अब यो केही समय होइन, यो सामाजिक सञ्जालको मनोरञ्जन मसला हो, यो गरम मसला हो, दुवैले इन्टरटेन गर्छन्, दर्शकलाई मजा लुटाउँछन्, त्यसपछि हुनेवाला केही छैन। तर कमेडियन नै भए पनि विशाल भण्डारीले गरेका प्रश्न, उनकै प्रश्न भन्दिनँ म, त्यो कसैको प्रश्नलाई उनले आफ्नो बनाएका हुन्। त्यो प्रश्न जो तेर्स्याए त्यो मध्ये धेरै प्रश्न उचित छ, तर गरिब दुखीहरूलाई फुटपाथबाट किन खेदियो त्यसको जवाफ माग्नु पर्थ्यो, त्यो मागिएको रहन्छ। र म भन्छु केशव स्थापित जस्तो दूरदर्शी विकास प्रेमी व्यक्तिलाई मेयरको रूपमा नजिताउनु काठमाडौँ महानगरवासीको ठुलो भुल हो भन्ने महसुस अहिले हुन थालिसकेको छ। हेर्दै जानु होला, हेर्दै जानु होला। जस्तो रवि लामिछानेजीकै कुरा गरौँ न, मैले तपाईँलाई भनिहालौँ, डिपी अर्याल, डोलेन्द्र अर्याल जो म्यानपावर व्यवसायी हुनुहुन्छ, म्यानपावर एजेन्ट हुनुहुन्छ, उहाँले कन्फ्लिक्ट इन्ट्रेस्ट भएको मन्त्रालय लिएर अहिले जुन वितण्डा मचाउनु भएको छ, उहाँको अकुत सम्पत्तिबारे राज्यले छानबिन गरिरहेको छ। त्यस्तो व्यक्तिलाई उहाँले टपक्क टिपेर म्यानपावर एजेन्ट र श्रम मन्त्री बनाउनु भयो। अनि अर्को कुरो, राजेन्द्र लिङ्गदेन भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेर उही जिब्रान खलिलको कोटेसनलाई आफ्नो बनाएर भन्नुहुन्थ्यो नि, लेबनानी लेखकको कोटेसनलाई आफ्नो बनाउनुहुन्थ्यो। तपाईँले देख्नुभयो देशको सबैभन्दा भ्रष्ट ठेकेदार विक्रम पाण्डेलाई ल्याएर उहाँले मन्त्री बनाउनु भयो कि भएन? अख्तियारले समेत कारवाही गरेको, मुद्दा हालेको। अहिले अख्तियार त्यही विषयलाई लिएर सर्वोच्च अदालतमा पुनरावलोकन भ्याकेटमा जाँदैछ, याद गर्नुहोला। भनेपछि यस्ता पाखण्ड, यस्तो हिपोक्रेसी, सङ्घीयता मुर्दाबाद भन्ने प्रदेश सरकारमा गएर मुख्यमन्त्री ताक्ने, अनि हिन्दू धर्मको दुहाई दिने क्रिस्चियनले ल्याएर सांसद बनाउने, गणतन्त्र मुर्दाबाद भन्ने प्रचण्डलाई काँधमा बोक्ने।
होइन, धर्म निरपेक्ष भएको देशमा क्रिस्चियन धर्ममा नजानु न तपाईँ फेरि।
होइन, मैले भन्न खोजेको मेरो एउटा कुरा के हो भने नि, होइन होइन होइन, तपाईँलाई मैले भनेको काशी जाने कुत्तीको बाटो हिँड्नुपर्छ, भ्याटिकन सिटीको होइन।
तपाईँ एउटा कुरा भन्छु पुण्य सर, म तपाईँको कुरा होइन होइन सुन्नु, मेरो प्रश्न सुन्नु, म होइन, तपाईँ एउटा कुरा, तपाईँ जन्मिँदाखेरि तपाईँलाई थाहा थियो तपाईँ क्रिस्चियन हो कि धर्म के हो थियो तपाईँको?
तपाईँले ग्रेट फिलोसफिकल कुरा गर्नुभयो कि मैले भन्न खोजेको कुरा के भने हामी सबै मान्छे हौँ। म वैदिक सनातनी परम्परा र मूल्यमा विश्वास गर्छु।
तपाईँ पछि आएर तपाईँले आफूले आफूलाई होस सम्हालेपछि थाहा भयो नि।
सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, मैले तपाईँलाई भन्दैछु मेरो कन्सर्न के हो भने नि, हिन्दू राष्ट्र नै बनाउँछु भन्नेले क्रिस्चियन र सांसद बनाउँछ त भन्न खोजेँ कि यदि उनले हो फिलोसफीको कुरा गरेको, राजेन्द्र लिङ्गदेनको कुरा गरे, चाहे रवि लामिछाने चाहे राजेन्द्र लिङ्गदेनको कुरा गरौँ, अहिले फेरि नयाँ खालको नयाँ जोगी बढी खरानी घस्दै आउनु भएको छ एकजना प्रसाई थरका व्यक्ति, छाती पिटी पिटी हिन्दू राष्ट्र बनाउँछु, यो गर्छु त्यो गर्छु भन्नुभएको छ।
मतलब राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो तपाईँ।
550 करोड ब्याङ्कको लोन चुक्ता गर्न नगर्नको लागि अनेक नाटक गर्ने मान्छे, जसले विभिन्न शक्ति केन्द्रका नेताहरू मार्फत आफूलाई धनी बनाउनु भयो।
भनेपछि यदि कसैले ब्याङ्कबाट ऋण लियो भने चाहिँ मानिलिनुहोस् तपाईँले ऋण लिनुभयो अरे होइन, अब म भोलिको दिनमा म हिन्दू राष्ट्र नै बनाउँछु भनेर चाहिँ 100% भयो भने चाहिँ के ऋण चाहिँ माफी हुन्छ कि के हो त?
होइन होइन, उहाँले गरेको स्टन्ट हेर्नु न, उहाँ रवि लामिछानेजीले हिजो जुन स्टन्ट गर्नुहुन्थ्यो त्यसको उत्तराधिकारीको रूपमा उहाँ आएर जनतालाई भ्रम छर्दै हुनुहुन्छ।
अनि हस्, धन्यवाद सर, भिडियो साह्रै लामो भइसक्यो।
म तपाईँलाई के भन्छु भने सेलिब्रेटी स्टारडमको झाँसा दिएर जसले चर्का कुरा गर्छ नि, सबभन्दा बढी अविश्वास र सबभन्दा बढी शङ्का त्यसलाई गर्नु, दालमा केही कालो छ भनेर। किनभने मैले भन्न खोजेको ब्याङ्कले राम्रो गरेको छ भने होइन, ब्याङ्क एकदमै खराब भएर जनता मारा नीति लिएर अगाडि बढेको छ, तर त्यही ब्याङ्कसँग मिलेमत्तो गरेर विभिन्न कृत्य गरेर पैसा खाने अनि त्यो पैसा पचाउन नाटक गर्ने काम गर्नु भएन।
हस् पुण्य सर, भिडियो लामो भइसकेको कारणले गर्दा हस् नेक्स्ट भिडियोमा गर्छु।
Thank you.
तर तपाईँलाई म जानुभन्दा पहिला देशकै प्रधानमन्त्री बन्नुहोस् एक दिन, तर चुप लाएर बस्न पाउनुहुन्न, काम गर्नुपर्नेछ तपाईँले, होइन भने हामी फेरि तपाईँलाई जुत्ताको माला लाउनेछौँ। हस्, धन्यवाद।
ठिक छ, अब सम्मानका साथ इज्जतका साथ काम गर्नेलाई फुलका माला, नराम्रो काम गर्नेलाई जुत्ताको माला त भइहाल्छ। धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।